प्रदेश सरकारले 2077 असार 31 गते श्रेष्ठ सक्षम जेबीलाई महाभारत गाउँपालिका जोड्ने सडकको 25 करोड 82 लाखमा ठेक्का सम्झौता लगाएको थियो। पिङथली, रजबास, चारकिल्ला, तिनखुट्टे, देवीटार घरतीछाप सडक पिच गरेर हस्तान्तरण हुने सम्झौतामा उल्लेख थियो। समयमा काम नसकिएपछि भौतिक पूर्वाधार विकास कार्यालय काभ्रेले 3 पटक म्याद थप गरिसकेको छ। पछिल्लो पटक थपिएको म्याद पनि यही वैशाख 29 गते सकिँदैछ। सम्झौता बमोजिम 6 मिटर चौडाइको 8.7 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने हो। 5 वर्ष अघि सुरु भएको सडक निर्माण नसकिँदा बनेपादेखि नुन तेल ल्याउनै कठिन भएको स्थानीयको गुनासो छ। स्थानीय सरकार पनि ढिलाइमा निर्माण व्यवसायीकै लापरवाही देख्छ। यसैबीच सडक अनुगमनमा पुगेका बागमती प्रदेश सांसद रत्नप्रसाद ढकालले 3 पटक म्याद थप्दा पनि काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही गर्नु र नयाँ ठेक्कामा लैजानुको विकल्प नभएको बताउनु भएको छ। भौतिक पूर्वाधार विकास कार्यालय काभ्रेले यो सडकको भौतिक प्रगति 68% भएको जनाएको छ।